भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान, जय स्वाभिमान। म प्रेम बानिया। दर्शकहरू, हामी यसपालिको दशैं साहित्यका रसहरूसँग मनाउँदैछौँ। खास गरी साहित्यका पाँच विधाका विभिन्न रसका सिर्जनाहरूको रसस्वादनसँग दशैंलाई हामी सृजनात्मक र साहित्यिक बनाउने प्रयासमा जुटेका छौँ। र साहित्यका यी विधाहरू बीच हामी प्रकृति सम्पदा मात्र होइन, राष्ट्रप्रेम, कला र साहित्यमा पनि उत्तिकै धनी देशको बिम्ब र प्रतिबिम्ब खोज्नेछौँ सिर्जनाहरूबाट। हाम्रा हरेक परिवर्तनहरूमा पनि साहित्य सधैँ सारथी बन्ने गरेको छ। माया र पिरती मात्र नभई देशलाई प्रेम गर्ने एउटा आधार र बिम्ब पनि साहित्य बन्ने गरेको छ। सिर्जनाहरूमा देश चिन्तन अथवा देश जहाँ जहाँ दुखेको छ त्यही त्यहीबाट लेखिएको सिर्जना। हामी यसै गरी यसपटकको दशैं मनाउने प्रयासमा छौँ। र आजको जय स्वाभिमानमा हामी तिनै सर्जकहरूले देश र स्वाभिमान दुखेको चिन्ता र चिन्तन व्यक्त गरेका विभिन्न विधाका रचनाहरू पस्किँदैछौँ। सबैभन्दा पहिला राष्ट्रकवि माधव प्रसाद घिमिरेले देशका लागि केही गर्नुपर्छ भन्ने सन्देश दिएको यो सुन्दर सिर्जना आजको जय स्वाभिमानमा।
केही काम नौलो नगरी नजाउँ, अकालमै ममरी नजाउँ। आयुष्य देऊ र भविष्य देऊ, पवित्र जीवन्त मनुष्य।
अहिले अधिकांश सिर्जनाहरूमा सर्जकहरूको चिन्ता देशप्रति बढेको छ। कवि नवराज लम्साल नेता भ्रष्ट भएर देश समृद्ध नभएका प्रति यसरी चिन्ता व्यक्त गर्छन् आफ्नो सिर्जना मार्फत।
विवाद हैन संस्कृति, विवाद हैन निर्णय, विवाद द्वेष दीनता व्यर्थ भार वा भय, विवाद क्रोध दुष्टता, विवाद क्लेश क्लिष्टता, म तत्त्व भित्र भित्रको अहम अरिष्ट पुष्टता। नखुल्नु घाम खुल्नु झैँ, नफुल्नु फुल फुल्नु झैँ, नडुब्नु ताल डुब्नु झैँ, नडुब्नु बाघ डुब्नु झैँ, नगर्नु गर्नु गर्नु झैँ, नछर्नु बीज छर्नु झैँ, छ देश अस्त व्यस्त यो अखण्ड खण्ड गर्नु झैँ। म बग्छु वेग बर्सिँदै, म बग्छु मेघ बर्सिँदै, गडङ्ग डङ्ग डङ्गमा, म उड्छु शैल शैल झैँ, अजङ्ग जङ्ग जङ्गमा। जुरुक्क उठ्नु जुट्नुको रहस्य रोक्छ को यहाँ, जुरुक्क उठ्नु जुट्नुको रहस्य रोक्छ को यहाँ, समूल नष्ट भ्रष्टको म गर्छु छेक्छ को यहाँ। छ राष्ट्र कष्ट कष्टमा, छ राजनीति भ्रष्ट छ, स्वराष्ट्र भ्रष्ट भ्रष्टले भजाउँदैछ प्रष्ट छ। निकास दिन्छु भन्छ को छ खोट दृष्टि दृष्टिमा, विवेक देख्छु बन्दकी विवेक छैन सृष्टिमा।
कवि बमबहादुर थापा जिताली देशमा नीति नियम सबै आलु भएको र सत्तामा बस्नेहरू पनि आलु नै भएको भन्दै यसरी देशप्रतिको चिन्ता व्यक्त गर्छन्।
विधि आलु, विधान आलु, संविधान आलु, रोजगारी इमान्दारी जिम्मेवारी आलु, हितकारी आयोजना अग्रगामी आलु, कर्म आलु, शर्म पनि धरो धर्म आलु, धन्य आलु। हे आलु भकारी बस्न थाल्यौ कुर्सीमा डहकारी।
नेपालीहरू विश्व सामु वीर गोर्खाली भनेर परिचित भए पनि अहिले विदेशमा कामदार हुनु परेको तितो यथार्थलाई यसरी काव्य सिर्जना मार्फत प्रस्तुत गर्दैछन् कवि देवी नेपाल।
बाटो भत्क्यो गोर्खे खै आज, जुठा भाँडा गोर्खेकै राज। पहिले मेची काली गोर्खेको, अहिले बग्ने नाली गोर्खेको।
खुल्ला छाती ढुङ्गा थे हात, हेर्दा हेर्दै गिर्दै गोमाथ। पुर्खा भन्थे हामी बिक्दैनौ, तिम्रो स्वार्थी गाना सिक्दैनौ। अहिले गोर्खे भाषा सिक्दैछ, पैसा तिर्दै आफै बिक्दैछ। पल्लो डाँडो आऊ भन्दैछ, ओल्लो डाँडो जाऊ भन्दैछ। गोर्खे लाग्यो झोला बोकेर, यो छातीमा ताल्चा ठोकेर। गोर्खे लाग्यो झोला बोकेर, यो छातीमा ताल्चा ठोकेर।
त्यस्तै कवि भुवनहरि सिग्देल हाम्रो स्वाभिमान र राष्ट्रियतालाई यसरी प्रस्तुत गर्छन्।
छ स्वाभिमान वीरको इमान धर्म छन् त्यहाँ, छ स्वाभिमान वीरको इमान धर्म छन् त्यहाँ, विधान दैनिकी हुँदा परम्परा चले त्यहाँ। सफा नदी र निर्झरी हिले तलाउ बालुवा, झपक्क पुष्प वाटिका लता सुरम्य बालुवा, लता सुरम्य बालुवा।
त्यस्तै मुक्तककार रामकाजी कोने आफ्नो मुक्तक सिर्जनामा यसरी देशप्रतिको चिन्ता व्यक्त गर्छन्।
चिन्तन मनन सबको रासन भइदिएपछि, जन्म भाइहरू माझ विभीषण भइदिएपछि, चिन्तन मनन सबको रासन भइदिएपछि, जन्म भाइहरू माझ विभीषण भइदिएपछि, चिरहरण त देशको हुने नै भयो, चिरहरण त देशको हुने नै भयो हजुर, शासन नै जब यहाँ दुशासन भइदिएपछि, शासन नै जब यहाँ दुशासन भइदिएपछि।
त्यस्तै गजलकार ज्ञानुवाकार पौडेल देशमा विदेशीको प्रभाव परेको र देशको राजनीतिक मौसम बिग्रिएको भन्दै आफ्नो सिर्जना यसरी प्रस्तुत गर्छन्।
कसको प्रभाव छ यो देशमा, मौसम खराब छ यो देशमा। न चासो कसैलाई साहित्यको, न सस्तो किताब छ यो देशमा। न चासो कसैलाई साहित्यको, न सस्तो किताब छ यो देशमा। कसको प्रभाव छ यो देशमा, परपीडकको छैन कुनै कमी, परपीडकको छैन कुनै कमी, दुर्लभ सद्भाव छ यो देशमा, दुर्लभ सद्भाव छ यो देशमा। कसको प्रभाव छ यो देशमा, मौसम खराब छ यो देशमा। जो छन् सम्पन्न धेरै उसैलाई आर्थिक लगाव छ यो देशमा, जो छन् सम्पन्न धेरै उसैलाई आर्थिक लगाव छ यो देशमा। कसको प्रभाव छ यो देशमा, घरमा छैन खानलाई अन्न, घरमा छैन खानलाई अन्न, पिउनलाई शराब छ यो देशमा, पिउनलाई शराब छ यो देशमा। कसको प्रभाव छ यो देशमा, खोलो तरी लौरो बिर्सिने, खोलो तरी लौरो बिर्सिने अचम्मको स्वभाव छ यो देशमा, अचम्मको स्वभाव छ यो देशमा। कसको प्रभाव छ यो देशमा, के बन्नु खै इमान्दार पनि, के बन्नु खै इमान्दार पनि, सतीको शराब छ यो देशमा, सतीको शराब छ यो देशमा। कसको प्रभाव छ यो देशमा, नागरिक मतकै अनादर हुने, नागरिक मतकै अनादर हुने काइते चुनाव छ यो देशमा, काइते चुनाव छ यो देशमा। कसको प्रभाव छ यो देशमा, मौसम खराब छ यो देशमा। नफलाकौँ अब धेरै क्रान्तिका कुरा, नफलाकौँ अब धेरै क्रान्तिका कुरा, शान्तिको अभाव छ यो देशमा, शान्तिको अभाव छ यो देशमा। कसको प्रभाव छ यो देशमा, कति छन् कुनी बचाउनेहरू, कहाँ छन् कुनी बचाउनेहरू, मार्नेहरू बेहिसाब छ यो देशमा। कति छन् कुनी बचाउनेहरू, मार्नेहरू बेहिसाब छ यो देशमा। मौसम खराब छ यो देशमा। बुद्ध जन्मेको देश त भन्नु मात्र, बुद्ध जन्मेको देश त भन्नु मात्र, व्यापक तनाव छ यो देशमा, व्यापक तनाव छ यो देशमा। मौसम खराब छ यो देशमा, कसको प्रभाव छ यो देशमा।
यति बेला धेरै नेपालीहरू देश छोडेर विदेशमा छन्। यो उनीहरूको बाध्यता हो। विदेश जानकै लागि नेपालमा चिट्ठा भर्ने प्रचलन पनि निकै विकसित भएको छ। यसरी हामी विदेशप्रति लालयित हुँदै जाँदा कुनै दिन हाम्रो देशको राष्ट्रिय झण्डालाई नै चिट्ठा पर्यो भने के हुन्छ होला? यस्तै भाव व्यक्त गर्दैछन् कवि प्रोलास सेन्थुलिया।
सिवाय अस्मिता, सिवाय अस्मिता झन्डासँग केही हुँदैन, सिवाय अस्तित्व झन्डासँग केही हुँदैन। चन्द्र सूर्यको चित्र खुइलिउन्जेल, चन्द्र सूर्यको चित्र खुइलिउन्जेल आफ्नो अनुहार काखी च्यापेर अमेरिकन दूतावासको ढोकामा पुच्छर हल्लाएर घन्टौँ कुर्दै अस्मिता र अस्तित्व धरोटी राखेपछि बल्ल उसलाई अमेरिका जाने भिसा मिल्छ। यो देशमा हिमाललाई, पहाडलाई, तराईलाई होइन, राष्ट्रिय झन्डालाई डिबीको चिट्ठा पर्ने खतरा छ।
हामी नेपाली नेपाली बीच नै अहिले विभिन्न जात, धर्म वा भूगोलका नाममा विभक्त हुने खतरा बढिरहेका बेला चराको एकता देखाउँदै बिम्बमा कवि भोजराज नेउपाने यसरी एकताको आह्वान गर्दछन्।
चराहरूको विवेक। एका बिहानै चराहरू जुलुस निकाल्छन्, चिरबिर चिरबिर र कहिले मौन उड्छन्। चराहरू खुला आकाशमा खुसीले नाच्छन्, जङ्गलमा गीत गाउँछन्, बस्तीमाथि, जङ्गलमाथि, पहाडमाथि, हिमालमाथि एकनासले उड्छन्। कहिले रात रगतको खोलामाथि, कहिले लासको थुप्रोमाथि उडिरहन्छन् उनीहरू। चराहरू बुद्धको मूर्तिमाथि, पशुपतिको मन्दिरमाथि, चर्चमाथि, मस्जिदमाथि एकनासले उड्छन्। उनीहरू मन्दिर र मस्जिदको विभेद जान्दैनन्, छुत र अछुत मान्दैनन्। उनीहरू सबैको रगत एउटै देख्छन्, उनीहरू सबैको लास उस्तै देख्छन्। तर हामी मान्छे हौँ, तैपनि हामी धर्ममा फरक देख्छौँ, जातमा फरक देख्छौँ, रगतमा फरक देख्छौँ। किन हामी चरा जस्तै निष्कपट बन्न सकेनौँ?
कवयित्री मोमिलाको राष्ट्रिय भावको यो कविता उनकै आवाजमा।
एउटा लालीगुराँस हराएको बेला पयौँ फुलेको साँझ याद आयो, पारिजात बास आएको रात याद आयो, बैजनी शिरीष सडक सडकभरि अस्तित्व दुखेको याद आयो, गुमसुम गुमसुम गुराँसे पाखामा सारङ्गी रोएको याद आयो, अन्तरिक्षको मोड मोडबाट निलो निलो धरती याद आयो। तिम्रो सपना जस्तो सुन्दर विपना हिउँ आगो भएर याद आयो, विपना जस्तो कठिन सपना विजय वियोग बनेर मन छोयो, चन्द्र सूर्यको नील किनारामा लालीगुराँस फुलेको याद आयो, भुइँ कुहिरोको मृदु स्पर्श बुद्ध भएर पनि महान लाग्यो, हिउँ हुरीको विरही धुनमा आँसु झरेको पनि याद आयो, एउटा लालीगुराँस हराएको बेला। मेरो देशको हिमाली क्यानभासमा सुन्दर कोलाज हौ तिमी, मेरो देशको हिमाली क्यानभासमा सुन्दर कोलाज हौ तिमी, संवेदनाको बस्ती बस्तीमा निलो पहाडी झरना हौ, र त आँखा आँखाबाट भक्कानिएर उत्कृष्ट कविता झरिरहेछ, गीत गीतमा सुन्दर सुन्दर धुन धुन बजिरहेछ। यसरी तिम्रो नाम नाममा उत्कृष्ट कविता कोर्न बसे, सुन्दर गीत रच्न खोजे, अह तर कुनै कविता तिमी भन्दा उत्कृष्ट हुनै सकेन, कुनै गीत तिमी भन्दा सुन्दर हुनै सकेन, एउटा लालीगुराँस हराएको बेला।
रिस उठ्यो भन्दैमा आफ्नै घरमा आगो लगाउन हुँदैन भन्छन् सिर्जना मार्फत कवि मनोज नेउपाने।
कसले भन्छ रिसाउनु हुँदैन, कसले भन्छ झगडा गर्नु हुँदैन, हुन्छ जति हुन्छ यति हो। रिस पनि मिठो हुनुपर्छ, झगडा पनि निको हुनुपर्छ। रिस उठ्यो भन्दैमा आफूले पानी खाने इनारमा विष मिसाउनु हुँदैन, झगडा पर्यो भन्दैमा आफू बस्ने घरमा आगो सल्काउनु हुँदैन। कसलाई रिस उठ्दैन, कसले झगडा गर्दैन, कसलाई रिस उठ्दैन, कसले झगडा गर्दैन। चराहरू पनि बाँच्छन् जुध्छन् तर आकाश भत्काउने कुरा गर्दैनन्। माछाहरू पनि झगडा गर्छन् तर नदी सुकाउने कुरा गर्दैनन्। रिस उठे पनि रङले इन्द्रेणीको साथ कहिल्यै छोड्दैन, झगडा परे पनि धुनले बाँसुरीलाई घात कहिल्यै गर्दैन। एउटै घर एउटै आँगन हाम्रो, एउटै घर एउटै आँगन हाम्रो। हामीले त रिसमा माया र झगडामा चेतना मिसाउनु पर्छ।
सबै मिली घरको अँध्यारो हटाउनु पर्छ, सबै मिली घरको अँध्यारो हटाउनु पर्छ।
कविताको यो श्रृङ्खलापछि हामी एकैछिन विश्राम लिन्छौँ। जय स्वाभिमानमा। जय स्वाभिमान। हामी सिर्जनाहरू मार्फत स्वाभिमान, राष्ट्रभक्ति र देश प्रेमको गाथा गाइरहेका छौँ। यो देशमा जन्म लिन पाउनुमा कवि देवेन गिरी यसरी आफ्नो सिर्जना मार्फत गर्व गर्छन्।
संसारमा सबैभन्दा अग्लो शिरमुनि, संसारमा सबैभन्दा अग्लो शिरमुनि, अरूसँग नभएको मेरै देशमा छ नि, अरूसँग नभएको मेरै देशमा छ नि। बचाउनु छ नेपालीपन, हँसाउनु छ देशलाई, बचाउनु छ नेपालीपन, हँसाउनु छ देशलाई, जोगाउनु छ संस्कृतिलाई अनि भाषा भेषलाई। अहो कस्तो भाग्य रहेछ मेरो, यस्तो देशमा जन्मिन पाएँ, हिमाल पहाड अनि तराईसँग नाता गाँच्दै गाँच्दै हुर्किन पाएँ। यो देशले लगाएको गुणलाई भुल्नुहुन्न, यो देशले लगाएको गुणलाई भुल्नुहुन्न, यही देशले खुवाएको नुनलाई भुल्नुहुन्न, यो देशले लगाएको गुणलाई भुल्नुहुन्न, यही देशले खुवाएको नुनलाई भुल्नुहुन्न। भिन्न विचार धेरै कुरा भिन्न भए पनि, भिन्न विचार धेरै कुरा भिन्न भए पनि, हामी सबै जन्मिएको यही देश त हो नि, हामी सबै जन्मिएको यही देश त हो नि। अहो कस्तो भाग्य रहेछ मेरो, यस्तो देशमा जन्मिन पाएँ।
र अब केही देशप्रेम र देशप्रति चिन्ता व्यक्त गरिएका सिर्जनाहरू हामी प्रस्तुत गर्छौँ।
गरिबका बस्तीमा क्रान्ति पठाइदिन्छु, गरिबका बस्तीमा क्रान्ति पठाइदिन्छु, भ्रष्ट सामन्तीका अनुहार जलाइदिन्छु। तिमीले मलाई, हो तिमीले मलाई के सम्झेका छौ महाशय, तिमीले मलाई के सम्झेका छौ महाशय, म मुक्तक लेखेरै सरकार ढलाइदिन्छु, म मुक्तक लेखेरै सरकार ढलाइदिन्छु।
बिभेदैको घुम्टो अझ पनि लुकाई चुप बसे, समावेशी लाग्ने मुलुक नहुने कारण छ के?
र यी सिर्जनाहरूले देश बोलेका छन्, नेपालित्व बोलेका छन्। आज देशको हविगत जस्तो अवस्थामा पुगेको छ, त्यसलाई सच्याउनका लागि, बदल्नका लागि, परिवर्तनका लागि शब्दको हुङ्कार हो यो सिर्जनाहरूको। हामी सिर्जनाहरू मार्फत देशलाई माया गर्ने ठाउँ कतै छ कि भनेर खोजिरहेका छौँ र त्यसैको प्रयास हो यो। यी रचनाहरूबाट कटाक्ष गर्न खोजिएका पात्रहरू तिनै हुन् जो राजनीतिमा छन्, तिनै हुन् जो देशलाई विध्वंसतर्फ धकेलिरहेका छन्। तिनीहरूलाई सद्बुद्धि देऊन् यी कविताहरूले, यी सिर्जनाहरूले, रचनाहरूले र यो दशैंले पनि तिनलाई सद्बुद्धि देओस् कि देशलाई पवित्र प्रेम गरेर देशको परिवर्तनका प्रति, नागरिकको परिवर्तनका प्रति साँच्चीकै आफ्नो दायित्व हरेकले आफ्नो स्थानबाट निभाउनु पर्दछ। जय स्वाभिमान। भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान, स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान।